नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा एमालेका काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलालाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 2076 519 2076मा टिपाउनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै काठमाडौँका अगुवा कार्यकर्ताहरूसँगको भेलामा व्यक्त गरेका कुराहरू सामाजिक सञ्जालमा छरपष्ट भएसँगै आन्तरिक मतभेद फेरि छताछुल्ल भएको देखिन्छ। पूर्व राष्ट्रपति विद्या भण्डारीको गतिविधिप्रति अध्यक्ष ओलीले भेलामा अभिव्यक्त गरेका कुराहरू बाहिर आएपछि एक अर्काप्रति यति बेला आरोप प्रत्यारोप र त्यसको खण्डन प्रतिखण्डन गर्ने क्रिया प्रतिक्रियाहरू भइरहेका छन्। एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले आफूले सार्वजनिक गरेका ती 48वटा बुँदाहरू एक इन्च पनि तलमाथि नगरी लेखेको दावी गर्नुभएको छ भने अध्यक्ष ओलीको सचिवालयले भिडियो नै हालेर निरौलाले भनेका सबै कुराहरू झुट र भ्रामक भनेर खण्डन पनि गरेको छ र एउटा सँगसँगै एउटा भिडियो पनि आएको छ। खासमा नबोलेका कुराहरू बाहिर आएका हुन् या बोलेका कुरा जस्ताको तस्तै बाहिर आएपछि नेतृत्व आक्रोशित भएको खास के हो अनि बोलेकै थियो भने पनि बाहिर ल्याउनुका कारण चाहिँ के थियो होला? यिनै सन्दर्भमा आजको कार्यक्रममा सो भेलामा सहभागी मध्येका एकजना काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलालाई मैले कुराकानीका लागि निम्त्याएको छु। दीपकजी नमस्कार।
नमस्कार,
हजुर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि अलिकति व्याख्या गरेँ। अब तपाईँले त अध्यक्षले बोल्दै नबोलेको कुराहरू बाहिर ल्याउनु भयो रे, किन त्यसो गर्नुभयो होला तपाईँले?
अब मैले जे विषयवस्तुहरू बुँदागत रूपमा त्यहाँ उल्लेख गरेको छु
हजुर।
ती बुँदाहरू पार्टी अध्यक्षले त्यो कार्यक्रममा सम्बोधन गर्नुभएका बुँदाहरू नै हुन्। तपाईँले पृष्ठभूमिमा भिडियोको प्रसङ्ग उठाउनु भएको छ। झन्डै 2 घन्टा उहाँले सम्बोधन गर्नुभयो होला, त्यसमा 2 मिनटको भिडियो क्लिप्स आएको छ। त्यो भिडियोमा भएकै कुरो चाहिँ मैले नलेखेको हो, किनकि त्यो मलाई त्यति उचित लागेन त्यो लेख्नलाई।
भनेको भीमरावल जस्तो बनाउँछु भन्ने कुरा चाहिँ तपाईँले उल्लेख गर्नु नभएको।
हो, भीमरावल जस्तै अन्य कतिपय शब्दहरू चाहिँ मैले उल्लेख गरेको छुइनँ। त्यहाँभित्र प्रस्तुत गरिएका शालीनता देखिने खालका कुराहरू मात्रै मैले त्यहाँ उल्लेख गरिदिएको हुँ। प्रधानमन्त्रीको सचिवालय त्यो शालीनता नपचेको मात्रै हो। त्यस कारणले प्रधानमन्त्रीको सचिवालयलाई मैले धन्यवाद पनि दिइसकेको छु कि 2 घन्टाको त्यो भिडियो चाहिँ सबै सार्वजनिक गरिदिनु भयो भनेदेखि उहाँको सचिवालय उहाँलाई सफल बनाउन लागेको रहेछ कि असफल बनाउन लागेको छ भने त्यसले पुष्टि हुन्थ्यो। त्यस कारणले 2 घन्टै सार्वजनिक गरे चाहिँ राम्रो हुन्थ्यो भन्नेमा छु म चाहिँ।
भनेको तपाईँले यो चाहिँ त्यहाँ नभएका कुरा चाहिँ ल्याएर आगोमा घिउ थप्नु भएको होइन, त्यहाँ भएकै कुरा तपाईँले जस्ताको तस्तै लेख्नु भएको हो।
एकदम हो।
हो, त्यसो हो भने यी यावत कुराहरू अब तपाईँहरूको त भेला अध्यक्षले त्यति एउटा चाहिँ आन्तरिक काठमाडौँका नेताहरूलाई बोलाएर गरिएको भेलाका विषयहरू चाहिँ बाहिर ल्याउन चाहिँ तपाईँलाई केले प्रेरित गर्यो अथवा किन ल्याउनु भयो?
अनि प्रधानमन्त्री पार्टी अध्यक्षले सम्बोधन गरेका विषयवस्तुहरू त बैठकमै त उहाँले बोलेका विषयवस्तु प्रेसलाई राखेरै सार्वजनिक गर्ने गरिएको छ।
होइन, कतिपय कुराहरू त कन्फिडेन्सियल पनि हुन्छन् होला पार्टीभित्रका।
भनेपछि पार्टी केन्द्रीय कमिटीको बैठकमा बोलेका विषयवस्तु सार्वजनिक गर्नुभएको छ उहाँहरूले चाहिँ प्रेस मिट मार्फत होइन, लाइभ अध्यक्षले बोलेका अधिकांश पार्टी अध्यक्षका कार्यक्रमलाई हामीले हेर्ने भनेदेखि चाहिँ लाइभ हुने गरेका छन्, उहाँको रेकर्ड चाहिँ पठाइएको छ होइन। भनेपछि यी विषयवस्तु राख्न नहुने भन्ने विषयवस्तु एउटा होइन। दोस्रो कुराकानी, नेकपा एमालेको इतिहासलाई हामीले विगतलाई बिर्सिनु हुँदैन। जतिखेर हाम्रो पार्टीको पाँचौँ महाधिवेशन भइरहेको थियो त्यतिखेर हाम्रा पार्टीका दस्तावेजहरू चाहिँ खुला पानाका रूपमा आम नेपाली नागरिकले किनेर पढ्न पाउने व्यवस्था रहेको र हाम्रो पार्टी त्यही मान्यता राख्छ। र अहिले हामी विधान महाधिवेशनको सङ्घारमा छौँ र यो विधान महाधिवेशन भनेको आगामी 5 वर्षका लागि पार्टीले कस्तो नीति लिने, हरेक क्षेत्रमा भन्ने विषयसँग सम्बन्धित छ। यो विधानको कुन धारा थप्ने या कुन धारा हटाउने भन्ने कुरोसँग मात्र सम्बन्धित छैन यो विषय। यस कारणले गर्दाखेरि यो बेलामा पार्टी अध्यक्षले व्यक्त गर्नुभएका विषयवस्तुहरू आम कार्यकर्ताले थाहा पाउनुपर्ने आवश्यकताको विषयवस्तु र यो जान्न आवश्यक छ। त्यसर्थ मैले कुनै घरमा आएर सोची विचारिकन लेखेको विषयवस्तु होइन। बालुवाटारको सचिवालयको त्यो हलमा उहाँले सम्बोधन गर्दा मैले टिपोट गरेँ र सम्बोधन गरिसकेपछि सामूहिक फोटो हामीले खिच्यौँ। त्यो सामूहिक तस्बिर कैद गरिसकेपछि मैले त्यही स्थानबाट नै यो विशेष चाहिँ मैले सामाजिक सञ्जालमा सम्प्रेषण गरेको हुँ। त्यस कारण यो बनी बनाउ खालको यो 12 घन्टा कटेपछि अनि कहाँबाट चाहिँ काट्दाखेरि ठिक हुन्छ भनेर लिएर आएको विषयवस्तु होइन।
भनेको त्यहाँ तपाईँले टिपोट गर्नुभयो र जस्ता तस्तै हालिदिनु भयो। ल ठिक छ, अब यहाँ त आम्ने सामने भइहाल्नुभयो नेतृत्वमा। अहिले भर्खरै यहाँले भन्नुभयो यहाँहरूको दोस्रो विधान महाधिवेशन पनि सङ्घारमा छ, त्यसका लागि तयारीहरू पनि भइरहेको देख्छौँ हामी। अब विधान अधिवेशनमा तपाईँहरूको सहभागिता कस्तो हुन्छ? अब नेतृत्वसँगै सिँगौरी खेलेर त्यहाँ कसरी पुग्नुहुन्छ?
होइन, अधिवेशन भनेको कसैले कसैसँग सिँगरी खेल्ने विषयवस्तु नै होइन। मैले होइन 5 वर्षको लागि नेकपा एमाले अवलम्बन गरेको नीति, 5 वर्षसँग हाम्रो सङ्गठन संरचना कस्तो हुन्छ, यो विषयवस्तु छलफल गर्ने विषयवस्तु र सहभागी सबैले आफ्ना विचारहरू त्यहाँ राख्नुहुन्छ र सहभागी हुन नसक्नेहरूको कुरो पनि राय सल्लाह सुझावहरू प्रतिनिधि मार्फत र संस्थागत रूपमा कमिटीहरू मार्फत अहिले सङ्कलन भइरहेका छन् र हलभित्र पनि यी विषयवस्तु आउँछन् र त्यसलाई अन्तिम रूप दिने काम गरिन्छ। यो सिँगौरी होइन, यो छलफल हो।
तर तपाईँले बोलेका अभिव्यक्ति पछाडि तपाईँलाई फोन पनि आयो होला, तपाईँले लेखेका सामाजिक सञ्जालमा त्यहाँ कमेन्ट्सहरू पनि पढ्नुभयो होला। त्यस हिसाबले हेर्दाखेरि त तपाईँलाई त तत्कालै पार्टीबाट छोड्नुपर्छ भन्ने किसिमको पनि दबाब हामी सुनिरहेका छौँ।
होइन, व्यक्तिगत रूपमा जसले जे विचारहरू राख्नुभएको छ म ती सबै विचारलाई सम्मान गर्छु, किनभने प्रजातान्त्रिक प्रणालीमा र खासै हामी बहुदलीय प्रतिस्पर्धालाई अँगालेका कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ। हामी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टीका कार्यकर्ताहरू हौँ, होइन। त्यस कारणले मैले मेरो विचार व्यक्त गर्न पाउँछु भनेपछि त मेरा साथीभाइहरू, मभन्दा माथिल्लो नेतृत्वले, होइन, मभन्दा तल रहनुभएका साथीहरूले आफ्ना अभिव्यक्तिहरू राख्न पाउनुहुन्छ नि। त्यस कारण त्यो अभिव्यक्ति राख्ने स्वतन्त्रता एमालेमा छ।
अब सुन्नुहोस् न, केन्द्रीय कमिटीले कार्यकाल र उमेर हदका विषयमा लगभग सर्वसम्मत निर्णय गरेको जस्तो देखिन्छ। अब यो विषय विधान महाधिवेशनले अनुमोदन पनि गरिदिएला। अनि एकजना व्यक्तिका लागि जो दुई दुई पटक राष्ट्रपति भइसक्नु भएको छ, सबै लाभका पदमा पुगिसक्नु भएको छ, उहाँका लागि तपाईँहरू जस्तो सम्भावना भएका नेताहरू किन विद्रोही बन्दै हुनुहुन्छ?
यो विद्रोही नै होइन र यो विद्रोह पनि होइन। अधिवेशनहरू विद्रोहका लागि हुँदैनन्। अधिवेशनहरू बहस छलफल गर्नका लागि हुन्, बैठकहरूमा आफ्ना विचारहरू राख्ने हो। विधान महाधिवेशनले गर्ने निर्णयभन्दा अगाडि केन्द्रीय कमिटीले प्रस्ताव तयार पारेको, त्यो प्रस्ताव निर्णय होइन। यहाँ बुझाइमा अस्पष्टता र यो आफ्नो पक्षमा अनुकूलता के गर्ने भन्ने ढङ्गले व्याख्या गरिनु भएन। यो प्रस्ताव हो। यदि यो निर्णय हो भनेदेखि त विधान अधिवेशनै गर्नु पर्दैन नि त। हामी किन विधान अधिवेशन गर्दैछौँ भनेदेखि यी विधान अधिवेशनलाई प्रस्तावहरूलाई व्यवस्थित ढङ्गले छलफल गर्न सहज होस् भन्नको लागि र त्यो प्रस्ताव ती मात्रै हुँदैनन्, योभन्दा फरक प्रस्तावहरू पनि आउन सक्छन्। विधान अधिवेशनको हलमा पनि राख्न पाइन्छ, त्योभन्दा अगाडि पछाडि पनि राख्न पाइन्छ भने अगाडि राख्न पाइन्छ। हो, यो भएको हुनाले निर्णय प्रक्रियामा छौँ र हाम्रो पार्टीको विधान महाधिवेशनले निर्णय गरेका कुराहरू महाधिवेशनको हलमा गएपछि परिवर्तन भएका छन्, विगतको हामीसँग नजिर छ। यस कारणले विधान अधिवेशन पनि अन्तिम नहुन सक्छ, अधिवेशनको हलले गर्नुपर्ने छ।
तर
यो चाहिँ हिजोको हाम्रो अभ्यास हो, यो अभ्यासमा हामी छौँ। त्यस कारणले गर्दाखेरि यो अभ्यासभन्दा बाहिर छैन। त्यस कारणले यसलाई यो कसैलाई के लाग्यो भन्ने कुराकानी एउटा विषयवस्तु हो। प्रस्ताव आएका छन्, प्रस्तावमाथि सबैले आफ्ना विचारहरू राखिराख्नु भएको छ। यसलाई विधान अधिवेशनले एउटा ढङ्गले समराइज गरेर एउटा टुङ्गोमा लगाउँछ। यो विधान अधिवेशनले गरेका निर्णयहरू उप पनि चित्त बुझेन भने आगामी महाधिवेशनका प्रतिनिधिहरूले पुनर्विचार गर्नेछन् र त्यसलाई पनि संशोधन गर्न सक्नेछन्।
त्यो त विधानमै लेखेकै छ, त्यो प्रक्रिया नै भयो। तर तपाईँ यति कन्फिडेन्सका साथ यो भन्दै हुनुहुन्छ कि प्रतिनिधिहरू को आउँछन्, कहाँबाट आउँछन्, कसरी आउँछन्, त्यो पनि त थाहा छ फेरि।
नितान्त यो सबै कुरो थाहा छ।
अनि उहाँहरूबाट आएका प्रतिनिधिहरूले तपाईँहरूका एजेन्डालाई अनुमोदन गर्छन् त?
होइन, तपाईँहरूका कुराकानी होइन, मैले मेरो व्यक्तिगत विचार राखेको।
अहिले जसले राख्छ त्यो व्यक्तिगत रूपमा छ र केन्द्रीय कमिटी छ र केन्द्रीय कमिटीमा पनि फरक मत दर्ज भएको कुरोकानी आएको छ। भनेपछि त यो त छलफलको निरन्तर प्रक्रिया र यो श्रृङ्खला चलिरहन्छ। त्यस कारणले यसलाई हामीले अन्यथा ढङ्गले लिनु भएन। त्यस कारणले मैले अघि नै भने नेकपा एमाले आफ्नो महाधिवेशनका दस्तावेजहरू विषयहरूलाई चाहिँ सार्वजनिक रूपमा जनताले किनेर पढ्न पाउनेसम्म व्यवस्था गरेको पार्टी नेकपा एमाले हो। त्यस कारणले गर्दाखेरि यसलाई स्वाभाविक ढङ्गले एमालेका कार्यकर्ताले लिनुहुनेछ, छलफल गर्नुहुनेछ र अन्तिम फैसला भइसकेपछि चाहिँ बल्ल त्यो विषय पार्टीको सम्पत्तिको रूपमा अघि बढ्नेछ।
ठिक छ। अब यहाँले के भन्नुभयो भने अहिले यो पार्टीकै विषयका लागि हामीले यो गरिराखेका छौँ भनिरहँदाखेरि यहाँले अध्यक्षको कुरा पनि सुन्नुभयो भिडियो मार्फत। अध्यक्षले भिडियोमा त स्पष्ट भनिसक्नु भएको छ, यो पुग्दै नपुगिने बाटो किन हिँड्न खोज्दै हुन्छ तपाईँहरू? जब उहाँ चुनावमा उठ्न सक्ने अवस्था छैन, उठिहाल्नु भएछ भने पनि जित्न सक्ने अवस्था छैन, जित्नै सक्नुभयो, नजितिसके पछाडि भोलि को जस्तो अवस्था पुग्नेछ, अनि त्यस पछाडि खाँबो चिथोर्नु बाहेक अर्को उपाय छैन भने यो गन्तव्यविहीन यात्रा कसका लागि तयार पार्दै हुन्छ तपाईँहरू?
नेकपा एमालेको भविष्य र नेकपा एमाले मार्फत भविष्य दिएका आम नेपाली जनताका लागि यो काम गरिरहेको छ।
अनि त्यसका लागि यो गर्दै हुनुहुन्छ
यसका लागि हामी छलफल गर्दैछौँ।
भनेको अब विधान महाधिवेशनमा तपाईँहरूको उपस्थितिबाट पनि बुझिएला यो कुरा त अहिले। तर एउटा कुरा चाहिँ मलाई भन्नुहोस् त, तपाईँहरूलाई कमजोर बनाउन अध्यक्ष ओलीले यसरी उत्तेजित बनाइराख्नु भएको छ, यसरी उत्तेजित बनाइराख्नु भएको छ, अनि उहाँले के बोलिदिनुहुन्छ तपाईँहरू थप उत्तेजित हुनुहुन्छ, यसले त झन् तपाईँहरूलाई त गलत अथवा झन् कमजोर बनाउँदैन?
म मेरो पार्टी अध्यक्षले बोलेका कुराले कोही उत्तेजनामा आउनुपर्छ जस्तो ठान्दिनँ। म उत्तेजनामा छैन, म संयमता छु, धैर्यतामा छु, त्यसलाई आफ्नो ढङ्गले विश्लेषण गर्ने गरेको छु। त्यस कारणले मैले जे सामाजिक सञ्जालमा राखेको छु त्यहाँ मैले मेरो विश्लेषण राखेको छैन। मैले मात्रै त्यहाँ पार्टी अध्यक्षले सम्बोधन गर्दाका विषयवस्तुहरूलाई मात्रै मैले टिपोट गरेर राखेको हुँ, मेरो विश्लेषण होइन।
अब तपाईँले यसो भनिरहँदाखेरि यहाँहरू केही नेताहरू यहाँसहितका पूर्व राष्ट्रपति भण्डारीलाई अघि सारेर ओलीजीलाई कमजोर पार्ने बाहेक अर्को रणनीति छैन, तपाईँहरू त्यो रणनीतिमा हुनुहुन्छ।
विद्या भण्डारी पूर्व राष्ट्रपतिका हिसाबले नेकपा एमाले आउनुभएको होइन, उहाँ नेकपा एमालेको पूर्व उपाध्यक्ष हुनुहुन्छ र पूर्व उपाध्यक्षको र चाहिँ नेकपा एमालेमा निरन्तर लामो समयदेखि लागेको एउटा पार्टीको कार्यकर्ता नेताका हिसाबले उहाँ नेकपा एमालेको पार्टी सदस्यतासहित अघि बढ्नु भएको। उहाँ पार्टीको अध्यक्ष बन्ने कि नबन्ने यो दोस्रो विषयवस्तु, उहाँलाई पार्टीको अध्यक्ष निर्वाचित गर्ने कि नगर्ने त्यो अर्को, त्यो चरणभन्दा अगाडि त उहाँ त पहिला पार्टीको महाधिवेशनको प्रतिनिधि बन्नुपर्छ। अहिले हो।
त्यसको लागि त फेरि सदस्य हुनुपर्छ होला।
अब यसमा के कुरोमा चाहिँ म ढुक्क छु भनेदेखि मेरो पार्टी अध्यक्षले नै अब आज त अहिले उहाँ चाइनाको एउटा औपचारिक कार्यक्रममा जाँदै हुनुहुन्छ, त्यसपछि विधान महाधिवेशनको सम्मुखमै उहाँ आइपुग्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यति धेरै कार्यव्यस्त उहाँसँग रह्यो कि जसले गर्दाखेरि 13 गते केन्द्रीय कमिटीको बैठक पनि स्थगित गर्नुपर्ने खालको स्थिति बन्यो र आउँदा आउँदै विधान महाधिवेशनको हलमा प्रवेश गर्नुपर्ने चरणमा हुनुहुन्छ भनेपछि र यसपछि लगत्तै फेरि मित्र राष्ट्र भारतको पनि भ्रमण छ। यो कार्यव्यस्त उहाँ छ। त्यस कारणले उहाँले यो धेरै अहिले कार्यकर्ताका भावना सुझावहरूलाई गम्भीरतापूर्वक अध्ययन गर्ने समयको उहाँलाई थोरै अभाव भएको छ। यो समयको अभावलाई उहाँले पुरा गर्नुहुन्छ र यो बिच उहाँले अध्ययन गरेर पार्टी कार्यकर्ताको आम भावनालाई मध्यनजर गर्दै पार्टी केन्द्रीय कमिटीका निर्णयहरू पुनर्विचार हुन्छन्। विगतमा यस्ता भएका छन्, हुन्छन्। त्यस कारणले केपी कमिटीकै प्रस्तावमा विद्या भण्डारीको पार्टी नवीकरण हुन्छ र विद्या भण्डारी
त्यो चाहिँ यो गोदावरी जानुभन्दा अगाडि।
गोदावरीको महाधिवेशन प्रतिनिधि भन्ने अहिलेको गोदावरीको अधिवेशन प्रतिनिधि छनौट हुँदैन। यो हामीले 5 वर्ष अगाडि छानी, 4 वर्ष अगाडि छानिसकेका छौँ। अब महाधिवेशनको लागि हो। नेतृत्व छान्ने भनेको चाहिँ विधान अधिवेशनले होइन, नेतृत्व छान्ने चाहिँ महाधिवेशनले हो, जसको निर्णय अहिले हाम्रो पार्टी केन्द्रले गरिसकेको छैन। तर विधान अधिवेशन गरेर तयारी गर्न खोजेको कुरो भने अब हामी महाधिवेशन जान्छौँ भन्न खोजेको। त्यस कारणले त्यो महाधिवेशन आउनु पूर्व नै यी विषयहरूको छिनोफानो हुनेछन् र केन्द्रीय कमिटीको बैठकमा कमरेड केपी ओलीकै प्रस्तावमा त्यो केन्द्रीय कमिटीले नै यो निर्णय परिवर्तन गरेर आउँछ।
त्यो यहाँहरूको अपेक्षा हो।
अपेक्षा होइन, विश्वास हो।
भनेको अबको महाधिवेशनमा केपी ओली निर्विकल्प निर्विरोध अध्यक्ष हुन सक्ने अवस्था रहेन।
मैले अघि नै भने यो विधान महाधिवेशन कुरा हो। महाधिवेशनमा नेतृत्व छनौटको प्रक्रियामा जाँदा
होइन, अहिलेसम्म हेर्दाखेरि त उहाँका विरुद्ध उम्मेदवारी दिन सक्ने आँट कसले गर्ने?
होइन, यो केपी ओली विरुद्धको विषयवस्तु होइन। यहाँ बुझ्नुपर्ने कुरा यहाँ रहेछ। मैले अघि नै भने नि, उहाँको सचिवालय कति सक्षम छ भन्ने कुरोकानी चाहिँ त्यो भिडियोले सार्वजनिक गर्छ।
अब केपी ओलीको विषय पनि होइन भन्नुहुन्छ, अनि फेरि राष्ट्रपतिबाट निवृत्त भएको यति छोटो समयमै पार्टी राजनीतिमा तानेर पार्टीभित्रको आन्तरिक गुटलाई थप मलजल गर्ने प्रयास पनि गर्नुहुन्छ, के गर्न खोज्नु?
पार्टी अध्यक्षलाई सबैभन्दा पहिला होइन, दुईटा चिज हो।
हजुर,
तपाईँले बुझ्नुपर्ने कुराकानी, आम व्यक्तिहरूले बुझ्नुपर्ने कुराकानी के हो भनेदेखि चाहिँ विद्या भण्डारी छोटो अवधिको नेता होइन। विद्या भण्डारीको एउटा लामो इतिहास र श्रृङ्खला छ।
होइन, त्यो त आम मान्छेलाई थाहा छ, तर पनि एउटा कुलिङ पिरियड हुन्छ होला, अलिकति धैर्य हुनुपर्छ होला,
हो, कुलिङ पिरियड भन्ने कुराकानी कहाँनिर छ? मलाई एउटा कुरो तपाईँ भन्दैन, नेपालको संविधानले कुलिङ पिरियड पूर्व राष्ट्रपति भइसकेपछि यति समय यो काम गर्न मिल्ने, यति समय यो काम गर्न नमिल्ने, राष्ट्रपतिबाट बाहिरिसकेपछि चाहिँ यो यो चिज चाहिँ गर्न पाउने, नेपालको संविधानले कहीँ लेखेको छ?
होइन?
कुनै धारामा छ?
कहीँ कहीँ त फेरि नैतिकताका कुराहरू पनि त आउँछन् होला नि त, अलिकति मोरल कुराहरू पनि त हुन्छन् होला,
एक उहाँले राजनीतिक कुराकानी होइन, नेपालमा पूर्व भएका राष्ट्रपतिले कुनै गतिविधि नै गर्नु हुँदैन भन्ने कुरो कहीँ लेखिएको छ?
होइन?
छन् भने नैतिकताको कुरा त्यहाँनिर एउटा गलत काम गर्नका लागि पो नैतिकताले को कुराकानी होला त? राजनीतिमा सक्रिय हुनु चाहिँ गलत हो र?
तर एउटा मिठो कुरा गर्नुभएको छ त, अहिलेसम्म जसरी लालगेडी बनाएर राख्यौँ, भोलि पार्टीमा आइसके पछाडि त आलोचना हुन्छ, विरोध हुन्छ, कारबाही होला, के होला, यो यावत कुरा गर्नुभन्दा त उहाँलाई सम्मानित नै हुन दिँदा त झन् राम्रो होइन र उहाँलाई पनि?
यस्तो छ, ठिक छ, तपाईँ होइन एकछिन म विगततर्फै फर्कौँ। त्यसो भनेदेखि उहाँ जतिखेर राष्ट्रपति हुनुहुन्थ्यो र संसद विघटनको प्रस्ताव क्याबिनेटले निर्णय गर्यो, जो सुकै राष्ट्रपति भए पनि त्यो निर्णय गर्नुपर्ने हुन्थ्यो। उहाँ त्यतिखेर आलोचना मुक्त हुनुहुन्थ्यो। विद्या भण्डारीले राष्ट्रपति भएर चाहिँ संविधानले दिएका अधिकारहरू प्रयोग गरिरहँदाखेरि उहाँको आलोचना गर्ने पार्टीहरू थिएनन्। आज नेकपा एमाले बाहेकको सामाजिक सङ्घ संस्थाको कुरा छोडिदिनुहोस्, तर राजनीतिक पार्टीहरूमा आज हामीसँग सहकार्य गरिरहेको नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको पार्टीको कार्यक्रममा विद्या भण्डारी चाहिँ पूर्व राष्ट्रपति, उहाँ चाहिँ एकदम उहाँलाई चाहिँ लिएर आउनुपर्छ, उहाँ त कुनै पार्टीको होइन भनेर त्यसरी औपचारिक उहाँहरूका कार्यक्रममा लिएर आउन सक्छ, लिएर आउँछ, उहाँ जानुहुन्छ भनेपछि त यसले गर्दाखेरि व्यक्तिगत रूपमा नेकपा एमालेसँगको उहाँको जे सामिप्यता हो, जे सम्बन्ध हो, त्यो अरूसँग छैन। र हिजो राष्ट्रपति हुँदाखेरि पनि नेकपा एमाले भन्दा फरक विचार राख्ने व्यक्तिहरू त्योले उहाँका गतिविधि र क्रियाकलाप विषयमा टिप्पणी गरेका छन्। यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ त्यो हुन्छ भन्ने ठाउँबाट होइन। म अध्यक्षले भनेको कुरालाई मलाई कुनै प्रतिवादै गर्नु छैन। मैले अघि नै भने यो अध्यक्षका विचार मैले सार्वजनिक, मैले मेरो विचारहरू चाहिँ आफ्नो ठाउँमा संस्थागत राख्ने गरेको छु र अहिले तपाईँले सोध्दा मैले मेरो विचार व्यक्त गरेको हुँ।
अब राष्ट्रपति उहाँ दोस्रो राष्ट्रपति हो, पहिलो महिला राष्ट्रपति पनि हुनुभयो, योभन्दा अगाडि नेपाली कङ्ग्रेसको बाट राष्ट्रपति हुनुभएको थियो। खै उहाँ पनि त नेपाली कङ्ग्रेसको चाहिँ एउटा पदाधिकारीसम्म पुगिसकेको नेता, उहाँलाई त्यो मोह छैन।
रामवरण यादव भन्दा थुप्रै नेपाली काङ्ग्रेसका सिनियर लिडरहरू पार्टी पोलिटिक्समा हुनुहुन्छ। त्यस कारण उहाँ त्यहाँ जाँदाखेरि त्यो सिनियर बेस रहन सक्दैछ, रहन सक्दैन थियो। अर्को उहाँको स्वतन्त्रताको कुराकानी हो, उहाँ कसरी जीवन व्यतीत गर्ने भन्ने कुराकानी। विद्या भण्डारीले रामवरण यादवले गरेकै कुराकानी गर्नुपर्छ जरुरी छैन नि। रामवरण यादवले त संसदले पास गरेको संविधानलाई जारी गर्ने आनेकानी गर्नुभएको, तर विद्या भण्डारीले संविधानले दिएको अधिकार जे थियो, जे निर्देशित गरेको थियो त्यो चिजले उहाँले कहिले आनेकानी गर्नु भएन। त्यस कारणले गर्दाखेरि
तर उहाँले त प्रधानमन्त्रीले जे जे भन्नुहुन्छ त्यही त्यही गर्दै जानुभयो नि त,
प्रधानमन्त्रीले जे जे भन्नुहुन्छ होइन, नेपाल
अनि संसद विघटन पनि त गराइदिनु भयो।
हो त्यो नेपालको संविधानले क्याबिनेटलाई दिएको अधिकार प्रधानमन्त्रीले तत्कालीन अवस्थामा प्रधानमन्त्रीले प्रयोग गर्नुभयो। उहाँले क्याबिनेटले गरेको निर्णय छ, राष्ट्रपतिलाई क्याबिनेटले गरेको निर्णय कार्य नगर भन्ने अधिकार छैन नि त।
होइन, उहाँले रोक्न सक्नुहुन्थ्यो नि, यसलाई पुनर्विचार गरेर लिएर आऊ भन्न सक्नुहुन्छ नि।
संसदले त्यो चाहिँ संसदले गरेको निर्णयमा एक पटकलाई पुनर्विचार गर्नका लागि सुझाव राष्ट्रपतिले दिन सक्छ, क्याबिनेटले गरेको निर्णयलाई होइन नि त। त्यो त क्याबिनेटको निर्णय हो नि त। त्यस कारणले क्याबिनेटको निर्णयमा पुनर्विचार गर भन्ने कुरा होइन। अनौपचारिक ढङ्गले कुराकानी हुँदाखेरि के हुन्छ त्यो दोस्रो कुराकानी हो, तर अफिसियल कुराकानी गर्नुपर्दाखेरि संसदको निर्णयलाई मात्रै पुनर्विचार गर्न एक पटकलाई राष्ट्रपतिलाई त्यो अधिकार संविधानले दिएको छ। क्याबिनेटको निर्णयमा पुनर्विचार गर भनेर नेपालको संविधानले कहीँ पनि लेखेको छैन।
भनेको उहाँले जे गर्नुभयो ठिक गर्नुभयो।
संवैधानिक काम गर्नुभयो।
प्रधानमन्त्रीले गल्ती गरे पनि त्यसलाई चाहिँ लाल मोहर लगाउँदै जानुभयो, ठिक गर्नुभयो नि त।
त्यो त हामीले बनाएको संविधानै त्यही छ त।
अनि त्यो हदसम्मको सहयोग गरेको राष्ट्रपतिलाई यो हदसम्मको अहिले जुन छेकबार भइराखेको छ तिनै प्रधानमन्त्रीबाट, यसलाई चाहिँ कसरी तपाईँहरूले हेर्नु भएको छ त्यसो हो भने?
मैले अघि भने यो केपी कौरवलाई आफूलाई लागेको विचार उहाँले व्यक्त गर्नुभएको छ। हामी या मेरो कुराकानी गर्दा मलाई लागेको विचार व्यक्त गर्ने हो। मैले अघि भने यसको अन्तिम निर्णय गर्ने ठाउँको एउटा बिन्दु विधान महाधिवेशन हो र विधान महाधिवेशनपछि आउने महाधिवेशनले पनि यसका कतिपय निर्णयहरूलाई चाहिँ आवश्यकता महसुस गरेर पनि परिमार्जन गर्न सक्छ, पुनर्विचार गर्न सक्छ। यो हाम्रो पार्टीको विगतको इतिहास हो, नजिर हो र हामी त्यो अभ्यासमा हुर्केका पार्टीका कार्यकर्ता हौँ।
त्यो दोहोरिन्छ भन्ने विश्वासमा हुन्छ। ठिक छ, मैले एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ, मैले यहाँलाई रोकेँ, तर ब्रेक अवधिभर टेलिफोन सम्पर्कमै रहनुहोला, फोन नराखिदिनु होला।
स्वाभाविक।
ब्रेकपछि श्रोताका प्रश्न लिएर आउनेछु। अब हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलासँग छलफल गरेको छु। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
धेरै प्रश्न आएका छन् हामीसँग। सबभन्दा पहिले चाहिँ म यहाँलाई ताप्लेजुङबाट राम माबोले सोध्नुभएको प्रश्नतर्फ लैजान चाहेँ। उहाँ सोध्नुहुन्छ, माबोजी, पार्टीले उहाँलाई अहिलेसम्म धेरै कुरा दियो, मुलुकको पहिलो नागरिकसम्म बनायो, त्यस्तो गरिमा बोकेको व्यक्ति जसरी राजनीतिमा आउँछु भन्दै हुनुहुन्छ, यसको मतलब पद र शक्ति चाहिँ उहाँले मात्रै उपभोग गर्ने, हामी जस्ता कार्यकर्ताहरूले उहाँलाई किन साथ दिनुपर्ने भनेर सोध्नुहुन्छ।
पहिलो कुरो, नेकपा एमालेमा सबै सम्मानित गरिमायुक्त व्यक्तिहरू रहने कुरो हामी सबैको गौरवको विषयवस्तु हो र उहाँलाई पार्टीले सम्पत्तिको रूपमा ग्रहण गरेको छ। दोस्रो कुराकानी, उहाँ शक्तिको प्रयोग गर्नका लागि प्रधानमन्त्री हुनका लागि आइराख्नु भएको छैन। उहाँले संसदीय निर्वाचनमा म सहभागी हुन्छु भनिराख्नु भएको छैन। हामीले बुझ्नुपर्ने कुराकानी, उहाँले पार्टीको परिवारको सदस्य भएर पार्टी र मार्फत आम नेपाली नागरिकको हितमा लाग्ने काम गर्छु भन्नुभएको। त्यस कारण उहाँले पार्टी अध्यक्ष नै बन्ने भन्ने कुरा गर्नुभएको छैन। पार्टी अध्यक्ष बन्ने छुट्टै प्रक्रिया छन्, त्यो भोलि कार्यकर्ताले आवश्यकता ठानेका खण्डमा मात्रै हुने विषयवस्तु, त्यो विद्या भण्डारीले चाहेर या अर्को कसैले चाहेर हुने विषयवस्तु पनि होइन, त्यो गर्वमा रहेको कुराकानी हो र प्रक्रिया धेरै बाँकी छन्। त्यस कारण उहाँ अहिले पार्टीभित्र रहेर मुलुकवासी र मुलुकको हितमा र एमालेको हितमा काम गर्न चाहनुहुन्छ। त्यो बाटोलाई हामीले खुला गर्नुपर्छ।
इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, भण्डारीजीको फिर्तीलाई नेतृत्वले प्रायोजित भएको भन्दै अस्वीकार गरिरहेको सन्दर्भमा तपाईँहरू उहाँका पछि लाग्नुभएको छ, यसले त पार्टीलाई झन् गुट उपगुटमा लैजाँदैन भनेर सोध्नुहुन्छ।
अधिवेशनहरू आउँदाखेरि हामी केही विभाजित भएको देखिन सक्छ, देखिन्छ, विगतमा देखिएको हो होइन, तर यसले पार्टीलाई कमजोर बनाउँदैन। यसले पार्टीभित्र चलायमान हुन्छ, गतिशील हुन्छ र यसले पार्टीलाई थप मजबुत र एकताबद्ध बनाउने खालको अभियानमा जान्छ र यो विधान महाधिवेशनले पार्टीलाई थप एकताबद्ध बनाउँछ र आउने महाधिवेशनले अझ सुदृढ गरेर जाने खालको स्थिति बन्छ। छलफलबाट हामी विचलित हुनु हुँदैन।
कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, अलिकति फरक प्रसङ्गको प्रश्न छ उहाँको। मौन अवधिका बेलामा तपाईँको अवाञ्छित गतिविधिका कारण ईश्वर पोखरेललाई हराउनु भयो, त्यो आरोप तपाईँले खेप्नु भएको छ, अब अर्को यो जुन गर्दै हुनुहुन्छ यो चाहिँ के का लागि गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
निर्वाचनको विषयमा उहाँले जे छ उहाँलाई धन्यवाद। अहिले म कान्तिपुरसँग कुरा गर्छु, त्यतिखेरै कान्तिपुर अनलाइनले पनि एउटा कुरा लेखेको छ, दीपक निरौला कुनै अवाञ्छित गतिविधिमा हुनु रहेनछ भनेर कान्तिपुर अनलाइनले राति नै प्रकाशन गरेको छ। निर्वाचन आयोगले अवाञ्छित गतिविधि लागेकाको उम्मेदवारी खारेज गर्छ, मेरो उम्मेदवारी खारेज भएको थिएन। र मलाई त्यतिखेर प्रहरीमा जब हामी गयौँ, गइसकेपछि छुटाउँदाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट बुढानीलकण्ठ 4बाट निर्वाचित हुनुभएको वडा अध्यक्ष श्रीराम केसी, नेपाली काङ्ग्रेसको प्रदेश निर्वाचन क्षेत्र नम्बर 5-2 का संयोजक राजुजीले नै उहाँ कुनै अवाञ्छित गतिविधिमा हुनुहुन्न भनेर प्रहरीमा मुचुल्कामा सही गरेर उहाँहरूसँगै म बाहिरिएको हुँ। यस कारणले म आरोप लगाउने प्रयत्न गर्नुभयो साथीहरूले र नेपाली काङ्ग्रेसकै दुईटा नेता, मैले भने एउटा प्रदेश निर्वाचन क्षेत्रको संयोजक, एउटा निर्वाचित वडा अध्यक्ष, मैले नामै किनेर भनेको छु।
भनेको आरोप मात्रै लाग्यो तपाईँलाई? भनेको यहाँलाई त आफ्नै पार्टीका कार्यकर्ताहरूबाट धोका भएछ।
आफ्नो पार्टीको कार्यकर्ताबाट धोका भएको विषयवस्तु होइन। निर्वाचनमा आम जनताले मत हालेर निर्वाचित हुने कुराकानी हो। त्यस कारणले त्यतिखेरको अवस्थामा मलाई अहिले प्रतिनिधि बन्नु उपयुक्त हुँदैन भन्ने मेरो निर्वाचन क्षेत्रका जनतालाई लागेको रहेछ। यस कारणले उहाँले मलाई निर्वाचित गराउनु भएन। त्यस कारणले म त्यो निर्वाचनको परिणामलाई सम्मान गरेर बसेको छु र फेरि पनि सम्मान गर्छु।
अब अन्तिममा मेरो एउटा प्रश्न छ, एकदमै संक्षेपमा भनिदिनुहोला। विधान महाधिवेशनका लागि यहाँहरूले के के एजेन्डाहरू तयार पार्दै हुनुहुन्छ,
विधान महाधिवेशनमा म व्यक्तिगत रूपमा त्यहाँ जाने हो र म रहेको जिल्ला कमिटीले मलाई केही कुराहरू निर्देशित गरेछ, साङ्गठनिक रूपमा यो विषय उठाउनुपर्छ भनेको छ, त्यो विषयवस्तु मैले त्यहाँ राख्छु।
के लिएर जाँदै हुनुहुन्छ?
जिल्ला कमिटीले दिएको निर्देशन मैले अनुसारको काम मैले एउटा प्रस्ताव लिएर जान्छु। दोस्रो, मेरो व्यक्तिगत विचारहरूलाई त्यहाँ लिएर जाने हो र म जस्तै व्यक्तिगत विचार लिएर आउने साथीहरूको बाहुल्यता त्यहाँ हुन्छ भन्ने मेरो विश्वास छ।
त्यो विश्वाससहित तपाईँ गोदावरी जाँदै हुनुहुन्छ। हजुर, हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँलाई विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो र प्रश्नकर्ता साथीहरू सबैलाई पनि मेरो सम्मान छ। विचार राख्ने अवसर दिनुभयो, प्रश्न पार्ने अवसर दिनुभयो। तपाईँ र विचार सुन्ने र प्रश्न गर्ने साथीहरू सबैप्रति सम्मान व्यक्त गर्छु। धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौला। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। धनकुटाका रामप्रसाद निरौला, सुनसरीका मुक्ति दाहाल, रूपन्देहीका डोलराज पराजुली, पुरानो बानेश्वरका नारायण खरेल लगायतका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमा छलफल गरिसकेका थियौँ, त्यसैले राख्न सकिनँ। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।